दिग्दर्शन असममा सबैले स्वागत छ। साहित्यकारको खोजीमा, संस्कार मानिसको खोजीमा, कलाकुशलीको खोजीमा दिग्दर्शन असमको भर म रेवतीमोहन तिम्सिना हिँड्ने गरेको छु। आज म सौभाग्यवशत विश्वनाथ जिल्लाको सतियामा छु र विशिष्ट साहित्यकार पद्म ढकालका गृह प्राङ्गणमा छु र म उहाँलाई यही मौकामा एउटा पुस्तक लोकार्पण कार्यसूचीमा आएको थिएँ। उहाँ पनि जान्नुहुन्छ, उहाँले नै लोकार्पण गर्नुहुन्छ। उहाँको सहयोगी भरमा आएको हुँ यस अनुष्ठानमा भाग लिन र म केही बेर उहाँसँगबाट दुई कुरा जान्नका लागि कोसिस गर्छु। हजुर सर नमस्कार।
नमस्कार।
यहाँ हुनुहुन्छ आदरणीय वरिष्ठ साहित्यकार पद्म ढकालज्यू, सतियाको खाटुवाल गाउँ र उहाँकै गृह प्राङ्गणमा छु। र अहिले उमेर कति भयो तपाईँको?
92 वर्ष।
92 वर्षमा हिँड्दै हुनुहुन्छ। हँसिलो अनुहार छ।
92 सकिन आँटो,
हजुर हजुर
92 सकिन आँटो, अब 93मा पस्छु कार्तिकदेखि।
हजुर 93मा पुग्न आँट्नै सक्नुभयो। र अहिले के गर्दै हुनुहुन्छ पद्म ढकाल सर?
म अहिले खास केही पनि गरेको छुइनँ, समाजकै कामहरूमा व्यस्त छु। अहिले बोलाउँछन्, गयो, उनीहरूलाई अर्थ उपदेश दियो, खुसी हुन्छन्, त्यस्तै चल्दैछ।
हजुर हजुर
हिजो नै दिनभरि त्यहाँ एउटा ठुलो जो समारोह थियो त्यहाँ बोलाएका थिए, त्यहाँ गएर एकैचोटि बेलुका आइपुगेको घर। यस्तै चल्दैछ।
हजुर हजुर धन्यवाद। तपाईँ अहिले 92 वर्षमा सुन्दर देखिनुहुन्छ, उज्यालो मोहडा छ। एक समयमा तपाईँलाई त राजा महेन्द्रको जस्तै अनुहार भनेर मान्छे भन्दथे पनि, त्यो कुरो याद आउँछ तपाईँलाई?
म एक समयमा भन्थेँ, मलाई याद छ।
के भन्थ्यो होला?
होइन, राजा महेन्द्रसँग पनि मेरो भेट भएको हो।
हजुर हजुर
त्यो यहाँमा असमबाट मैले 36 जनाको एउटा टोली लिएर गएको थिएँ काठमाडौँ।
हजुर
त्यसमा नेपालीहरू 6 जना थिए, असमियाहरू 30 जना, 36 जनाको टोली।
हजुर
अनि सबैसँग भेट गराइदिएँ, प्रधानमन्त्री अनि राष्ट्रिय पञ्चायतका सभापतिसँग पनि। र यसरी नै 15 दिन यसरी समय बित्यो कि थाहा पाइएन।
हजुर
हजुर,
बहुत राम्रो। अहिले के लेख्ने त्यसो खालको केही जमर्को छ कि हजुर तपाईँको?
यतिखेर त हालमा त केही पनि छैन, तर मनमा चाहिँ धेरै विचारहरू छन्, त्यो सफल पार्न सक्छु कि सक्दिनँ म आजै भन्न सक्दिनँ।
हजुर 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 हजुर
कारण संस्कृतमा भन्दो रहेछ, मनसा चिन्तयेत वचसा न प्रकाशयेत, र यस्तै हाल छ।
हजुर हजुर हजुर। अब यो जुन नयाँ साहित्यकारहरू, नयाँ नाट्यकारहरू, नयाँ कलाकुशलीहरू अहिले हुनुहुन्छ, उहाँहरूलाई तपाईँ के भन्नुहुन्छ, के आशीर्वाद दिनुहुन्छ?
म उहाँहरूलाई आशीर्वाद दिन्छु, अरू आशीर्वाद त उहाँहरूसँग भेट भए भनौँला। उहाँहरूको अध्ययन अझै चाहिन्छ,
हजुर
जति छ छँदैछ, अरू पनि चाहिन्छ।
हजुर
अध्ययन बिना कुनै काम हुँदैन, समाजलाई मार्गदर्शन गराउन सकिँदैन, सन्देश पठाउन सकिँदैन।
बहुत राम्रो मेसेज हो तपाईँको, अध्ययनशील हुनुपर्दछ साहित्यकारहरू, कलाकुशलीहरू पनि। ल त सर तपाईँलाई धेरै धेरै धन्यवाद। एकैछिन तपाईँसँग भेटघाट पनि भयो। साहित्यकार पद्म ढकालज्यू, तपाईँलाई नमस्कार छ दिग्दर्शन असममा।
धन्यवाद छ। यति सम्झना भएकोमा म बहुत खुसी छु।
हजुर हजुर, बहुत धन्यवाद तपाईँलाई, धन्यवाद।